चप्पल पनि हेर्नु न, मेरो त यत्रो कहाँ बाटोमा भेटाएको ठुलो भएछ, तर म जस्ती राम्रीलाई यो चप्पलको राम्रै काम आउँछ जस्तो छ है। किन भन्नु त, अब म जस्ती राम्रीलाई अब धेरै केटाहरूले जिस्काउँछन् क्या, त्यति बेला गालाको छाप मात्र होइन अनुहारै छोपिने गरी हान्नु मिल्छ। केटाहरू होस गरौँ है, राम्री देखेर नजिस्काउनु, चप्पल हेरेर कुरा गर्नु भन्थ्यो। त्यसले त एकपट्टि गालामा छाप भन्थ्यो, अहिले त मेरो त अनुहार सनुहार नक्सै हराउँछ। के त आरामै हुनुहुन्छ? कति टाइट टाइट बस्नु भएको दाजु, बेसरी नजिन्जु काखी दुख्छ। बिचरा लु सम्पूर्णलाई अब बोल्नु त छँदैछ, साकेला लाग्दैछ। सबैले सेवा सेमुन सेवा र जोजोले झोरले ट्यासुले फ्याफुल्ला राम्रो हौवा है। यत्रो करायो के सबै मान्छे चेप्केर स्वर ननिस्के त कोही कराउँदैन नि त। हेलो सर, कोही पनि कराएनन्, बन्दुक हवाई फायरिङ गरिदिनुहोस् त एकचोटि। ल को कराएको फेरि? ऊ बहिनीले कराएको? ठिक छ, हिल्टे जत्रो जिउ त काम लाग्यो त कराएको। यता को को हुनुहुन्छ जम्मा सम्मानित? हजुरआमा नमस्ते। हिमालबाट आए जस्तो टोपी त खतरा छ त, राम्री देखिनु भएको छ, नमस्कार है। ए सबैलाई नमस्कार, यता पनि नमस्कार। आयोजक टिममा म त चिन्नु सकेको छुइनँ, तर पनि बेसरी भित्र भनेदेखि सम्मान छ है। यो घाम पनि कति टाढोको हो, फुलेन्देको आमाको स्किन बिगारिदिन्छ। स्किन भनेको छाला क्या। आज त जम्मै फुलेन्देको आमा जस्तै देख्छु त, झुम्री मुम्री लगाएको आँखा त सर्लक्कै। के छ दाजु, आरामै? यति हँसिलो खानदानमा तपाईँ मात्र हो कि अरू पनि छन्? कति हँसिलो। यता के छ? म बुढी मान्छे पनि भोजपुरमा अहिले त साकेला बेस नारी लागेको छ अनि नाच्नु आएको खुसी लागेको छ कि छैन? अनि यो जो जो नाच्न आउनु भएको छ नि, आज कम्पिटिसन कि के भन्छ नि, भिरेर जित्नु पर्नेलाई। हजुर जति पनि आउनु भएको टिमलाई चाहिँ बधाई छ है, बधाई छ, बेसरी सबैले जित्नु होला है। ल पनि भन्दैन, ल नभन्नु न, अहिले जितेको पैसा चाहिँ सर्लक्कै म खोज्छु अनि खाला, कमसेकम बोल्नु त पर्छ नि। पास्टरको दाजु के छ, यता आउनु त, 4 दिन लाएर बल्ल बल्ल भेटेको भन्दा हुनुहुन्छ। हजुर तपाईँ पनि पुलिस हो ताप्लेजुङको? आउनु न त। बिचरा भाउजू छोडेर मेरो लागि 4-4 दिन लाएर आउनु भएको छ। के छ दाजु? तपाईँ भाग्यमानीहरूलाई निधार त निकै फैलो छ। अनि आरामै हुनुहुन्छ?
एकदमै हजुरलाई तपाईँलाई देखेर भेटेर म एकदमै खुसी छु, भाग्यमानी महसुस गरिरहेको छु। मैले अघि पनि भने, मैले त जेठाजु भनिहाल्नुभयो, म त I love you भन्नु आएको थिएँ
मानिलिउ देवर विदेश गएको।
तपाईँको। आहा,
अब यस्तो क्या, अघि पनि भन्दा हुनुहुन्थ्यो, हलेसीको कसम खाएर भन्छु फुलेन्देको आमालाई भेट्न 4 दिन लाएर आउनु आएको भन्दा हुनुहुन्थ्यो नि, बेसरी खुसी लाग्यो, सम्मान छ।
Thank you.
बिस्तारै निहुरिनु न, यो कालो डन्ठीमा तपाईँको नाक ठोकिँदैछ।
किन पो हाल्यो तर त्यो मैले चाहिँ I love you भन्नु आएको थिएँ, मलाई जेठाजु भनिहाल्नुभयो, ठिकै छ होला।
I love you भन्न,
एकपल्ट I love you.
मेरो दुईपल्ट लभ you दुई होइन। अनि यसो 4-4 दिन भाउजूलाई छोड्दा केही मनमा
कन्ट्याक्ट भइरहेछ फोनमा, म भनिरहेछु, फोटोसोटो पनि पठाइसकेँ अघि मैले।
ल धन्यवाद तपाईँलाई है। पाँचथरदेखि, पाँचथर होइन, ताप्लेजुङदेखि आउनुभएको र उहाँको लागि एकचोटि जोरदार ताली। यति धेरै मेरो लागि मात्र होइन, तपाईँ हाम्रो सम्पूर्ण यो कार्यक्रमको लागि आउनुभएको हो उहाँ। धेरै धेरै धन्यवाद। बिस्तारै जानु है, मैले छुएँ फेरि ठुल्ठुलो काम गर्नु त चिप्लेला बाँसमा, फेरि बाँसमा चिप्ले भने त सिन्का सिउरिन्छ त, चिरेको छ।
यता के छ सर, क्यामेरा छुनु परेको छैन, भुँडीले भइरहेछ। तपाईँ कति मजाको ठुलो भुँडी हुनु पनि राम्रो रहेछ, सघाउनै परेको छैन, क्यामेरा आफै घुमिरहेछ भुँडी। साकेला जम्मै लागेको छ। अनि हाम्रो आयोजक यहाँको सीताराम सर कता हुनुहुन्छ? आउनु न यता। आम्मामामामा, आउनु आउनु मासतिर, गर्मी भएको होला, म शीतल दिउँला। रमाइलो भइरहेको छ कि छैन? उता मकै घारीतिर चाहिँ के गर्दै हो सरहरू, ऊ बेलाको याद आउँछ। आरामै हुनुहुन्छ सीताराम सर? नाकमा पसिना आयो, मैले माया गरेर हो कि घरकीले? घरकीले? ममा त्यस्तो के कमी छ?
म त घरकीले कसैलाई पनि नजर नलाउनु भन्नुभएको थियो,
त्यस्तो भएन भने झन् ताप कस्नुपर्छ। मलाई नि फुलेन्द्रको बाउ गाउँ नडुल्नु भने म खोटाङसम्म आइपुगेँ। What is this?
छोराछोरी
हजुर,
छोराछोरी बिजोग हुन्छ
छोराछोरी बिजो अनि आमा छँदैछ नि त, बाउ त फेरि हो नि त। 7 महिना लगाएर यो कार्यक्रम यति राम्रो साकेला प्रतियोगिता हामी किराँतीहरूको अनि सबैको मनोरञ्जनको लागि अनि एउटा संस्कृति जोगाउने पनि छ किराँतीहरूको। अर्को हामी सबै गैर किराँती सम्पूर्णको लागि मनोरञ्जनात्मक यति राम्रो कार्यक्रम ल्याउनु भएको छ, त्यसको लागि म सलाम छ है सर। 7 महिना लगाएर कार्यक्रम यत्रो तय गर्नुभयो, पेट पनि उत्तिकै बढ्दै गएको हो। 7 महिनामा मेरो नि यत्रै थियो, तपाईँ जानु। खुसी लाग्यो उहाँको लागि एकचोटि ताली। अब तपाईँहरू आफ्नै लागि ताली, आफ्नो लागि भन्नु भने त बुझ्न कि बुझ्नेलाई बेसरी नगराउनु कहिले। मुख पनि राम्रो मुसा दुलो भन्दा ठुलो थिएन, गर्दाखेरि त झन् लुकिङ नाइस, राम्री देखिया त। के नाम हो? कम्पिटिसन गर्ने come here. My figure look at here, you see? मेरो फिगर हो कि होइन? सरहरू आरामै हुनुहुन्छ? बोल्नु न हौ। हजुर, तपाईँ सर हो, म त उता पुलिस सरहरूलाई भनेको नि। तपाईँ पनि आरामै हो? कति बेला फुलेन्द्रको आमाले बोलाउँछ र बोल्नु भन्ठाने रहेछ नि। भाउजू यतै कतै हो भने त फेरि चस्मा उछिटिने गरी दिन्छ त दाजुले। आज आउनु भएको छैन, त्यही भएर मलाई भेट्नलाई होला बरस सरस गरेर आउनु भएको छ। ओके थाहा साकेला सबैलाई लागेको हो नि। साकेला त तपाईँहरूलाई भन्दा मलाई धेर लागेको होला। यता सुन्दै हुनुहुन्छ कुरा? अह भाइ कपाल खतरा छ, लुकिङ हिरो नाइस। यता र यता नजर जुत्दै होला सोल्टा सोल्टिनीको हो। ठिक छ, साकेला मनाउनु पर्छ। साकेला कमिला सुनिन हौ, पर्छ नि यहाँ, हो कि होइन? पब्लिक सामु what is this? ल म भरे भेट्छु र खाइन, ठिक छ नि। अनि साकेला त मलाई धेर लागेको छ, भोजपुरदेखि यहाँसम्म आइपुगेको छु। खुसी लागेको छ फुलेन्द्रको आमासँग भेट्दा? एकचोटि ताली बजाउनु न। खोटाङका मुन्छे झागरिला हुन्छ भन्थे सुन्या, कुरै मात्रै हो कि के हो? छ्या, ताली पर्काउनु न अरू। होइन, अरू पर्काउनु भने त फास्ट हुनुहुन्थ्यो त, चुइगम पर्काउनु पर्छ त, अरू पर्काउनु पर्छ त, के हो बम पर्काउनु पर्छ त, बन्दुक पर्काउनु पर्छ, ताली त्यसरी पर्काउनु न, अनि पो जागर आउँछ। दिदीलाई काम नलाग्ला फुलेन्द्र आमा, घरको भिनाजुलाई काम लाग्छ म साली। ठिक भने कि क्या दिदी बोल्नै छ अरे। ठिकै छ, यत्तिकै बिस्यार हुँदैछन्। भैँसीले यति गोबर दिन्थ्यो, अहिले त साकेला लगाएपछि यति गोबर पनि दिन्छ। हजुर, छोराछोरी एक एक दिनमा जन्मिन्छ अरे। त्यो कुन खालको हात नाक भएकै छोराछोरी जन्मिन्छ अरे एक एक दिनमा? म बुझिनँ है दिदीको कुरा। भरे आउँछु, आनाले छपनीले छानेकोसँग गफ गर्नुपर्छ। म सौता नपसौँला नि त, म मिलाएर यसो के भन्नु दिदीले त मलाई मार्छिन् होला। पस्दिनँ दिदी, पस्दिनँ। आफ्नै दिदीको घर किन भार्नु? त नि अनि हो त, के गर्नु, यस्तै हो। अनि साकेला चाहिँ मलाई बेसरी लागेको छ, त्यही घरको काम केही गर्न भ्याउँदैन। साकेला हिँडेको हिँडे गर्नुपर्छ, नाचेको नाचे गर्नुपर्छ। यति धेरै नाच्छु, दिनभरि नाच्छु। बेलुका त सपनामा नि झ्याम्टा बजाएको देख्दो रहेछ, फुटलेको बाउको गाला साला चर्काइदिँदो रहेछ। त्यति धेरै त्यसो अरे त, त्यसो भनेर अस्ति गालामा हिर्काएको त अर्को दिन त फुटलेको बाउले नि ढोल बजाएको सपना देख्यो अरे र मेरो ढाडमा बुङ्गै हिर्कायो। साकेलाले हाम्रो त घरबारै बिगार्छ जस्तो छ त। तपाईँहरूको यस्तो त भएको छैन नि हजुर। तर के गर्नु, साकेला भनेको मनाउनु पर्छ। बेस भारी खुसी लागेको छ। हाम्रो उ बेलाको साथी देखेर तपाईँ आउनु न यता, मै झर्नु पर्ने रहेछ। Excuse me, तिमी कान्छी के छ, कोसँग च्याटमा बिज्यो? एकदमै सफल सभ्य भव्य भयो, जिन्दाबाद। अब म पनि लाग्नुपर्छ, अब के गर्नु, टाढा जानुपर्छ भन्दै एकचोटि नाचेर जाउँ कि भनेको, हुन्छ कि हुँदैन? यता हुन्छ कि हुँदैन? आज मेरो आफ्नै मान्छेहरू धेरैजना खोज्दैछु। के छ कान्छी कि कान्छा हो? नो कपाल मुस्किला। आफ्नो मान्छेहरू धेरैजनालाई खोज्दैछु, भेट्दै भेट्दिनँ आज। तपाईँ आफ्नो मान्छे हो? बाइक छ? ट्र्याक्टर? ट्र्याक्टरमा त म इँटा हो र बस्नुलाई, म बालुवा हो र बिटी बालुवा र ट्र्याक्टर देखाएको। न बाइक भयो भने मात्रै। ल अब चाहिँ म नाचेर बिदा हुन चाहन्छु। हुन्छ कि हुँदैन? यता हुन्छ कि हुँदैन? यता हुँदैन भने त हुँदैन भन्नुहोस् है, फेरि म त हिँडिजान्छु त। ए त ठुलो चप्पल पाइला पनि लामो चल्छ, नाचेर जानु। ल त्यसो भए टेप रेकर्ड हेलो सन्दीप, के छ? एकछिन यता आउनु न। कार्यक्रम सफल बनाउनलाई गर्दा उसको लागि उसको पनि ठुलो हात छ नि। के छ काइना, बिहे भयो?
छोराछोरी छ एक दर्जन।
अनि श्रीमतीसँग झगडा हुन्छ कि हुँदैन?
त्यस्तो के झगडा हुन्छ?
ठिकै छ, झगडा भयो भने त कपाल रहेछ, लुटालुट गर्दा त सौता सौता मात्रै देखिन्छ नि को। मेरो साथमा हुनुहुन्छ एकदमै रेस्पेक्टेड कलाकार मेरो साथी, आत्मीय साथी रेवतलाल राई। के छ? हेलो, पाक्या केरा जस्तो पहेँलो छुट्टिने यस्तो मान्छेलाई सबै रातो रातोको होलमा पाक्या केरा जस्तो सर्लक्कै देखिएको छ। अनि मदन हिरो के छ? म कुन स्थान रे? नभनौँ है,